किन आज साउन 11 गतेकै दिन उहाँ यो पुस्तक विमोचन गर्दै हुनुहुन्छ? 12मा पनि गरे हुन्थ्यो, हिजो 10 गते गरे हुन्थ्यो, शनिबारै पारेर आउँदो 18 गते गरे हुन्थ्यो। तर आजको दिनको एउटा महत्त्व के छ भने 1977 सालको साउन 11 गतेकै दिन हो, जुन दिन चाहिँ मकैको खेती पुस्तकका लेखक लगायतको त्यसमा सहभागी कविहरूको बारेमा राणा चन्द्र शमशेरको दरबारमा मुद्दा परेको। त्यो मुद्दा पर्नुभन्दा अगाडि यसको चर्चा थिएन। मुद्दा परेको दिनभन्दा अघिल्लो दिनसम्म मकैको खेतीको बारेमा कुनै सुईको कसैलाई थिएन। त मकैको खेतीलाई मुद्दा परेकै दिन साउन 11 गते 1977, आज साउन 11 गते 2076, यो 100 वर्ष आज पुरा भएको दिन छ। त्यसैले 100 वर्ष पुग्दै गरेको दिनले उहाँले महत्त्वपूर्ण दिन रोज्नु भएको छ। यसैले यो दिनका लागि उहाँलाई त विशेष बधाई दिनु नै छ। सुब्बा कृष्णलालज्यूलाई हामीले हृदयले श्रद्धा गरेर श्रद्धाञ्जली उहाँ लगायतको टिमलाई नै हामीले व्यक्त गर्नु नै छ। तर सँगैमा साउन 11 गतेको यो दिनलाई हामीले यस रूपमा पनि स्मृति गर्नुपर्छ कि इतिहासमा एउटा सानो झिल्को सही, तर त्यो एउटा सुरुवातको क्षण थियो, सुरुवातको दिन थियो। एक दिनको कारणले मात्रै राणा शासनको अन्त्य भएको होइन, एउटा घटनाले मात्रै हामीले स्वाधीनता पाएको होइन, एउटा शहादतले मात्रै यो परिणाम आएको होइन, एउटा नेतृत्वले गरेर मात्रै यो सबै भएको होइन। जस्तो कि फुटबलमा के हुन्छ भने अन्तिममा जसले गोल हाल्छ, गोल हाल्नेको नाम आउँछ, फलानाले गोल हाल्नुभयो भनेर। तर त्यो गोल हाल्दै गर्दाखेरि सिधै उसले चाहिँ डी एरियादेखि लिएर बिचको मिडफिल्डदेखि लिएर पारेर तरेको हुँदैन, त्यो आउनका लागि अरू खेलाडीहरूको पनि भूमिका हुन्छ। त्यसैले यदि शहादत गर्ने शहीद भनेर सम्झिँदै गर्दा लखन थापालाई हामी सम्झन्छौँ राणा शासन विरुद्धको पहिलो शहीद भन्दै गर्दा भने राणा शासनको सन्दर्भमा कसैले लेखेको विषयले नेपालको राजनैतिक आन्दोलनमा लेखे बापत कसैले दण्डित हुनु परेको सम्भवतः यो पहिलो घटना हो कि मकैको खेतीले दण्डित हुनु पर्यो। त्यसैले त्यो दिनलाई हामीले श्रद्धापूर्वक स्मरण गर्नुपर्छ। आज हामीले प्राप्त गरेका दिन हामीलाई सहज छ, हामी आजैको छलफलमा छौँ, हामी पछिल्लो कालखण्ड पनि बिर्सिन्छौँ। शान्ति स्थापना थिएन, शान्ति भयो, संविधान थिएन देशमा, संविधान आयो, चुनाव पनि भएको थिएन, चुनाव भयो, हामीले स्थिर सरकार पाएको थिएनौँ, काङ्ग्रेसको नहोला कम्युनिस्टको भयो होला, स्थिर सरकार मुलुकले पायो। आजको सहजतामा आउँदै गर्दाखेरि रामेछापको माथि बाम्ती भण्डारातिर पुग्दै गर्दाको बाटोहरू कस्तो थियो होला, हामी त्यो सम्झिन्नौँ। हामी यो पनि सम्झिन्नौँ कि 46 सालको परिवर्तन अगाडि किर्नेटार हुँदै रामेछापको मन्थली पनि बाटो पुगेको थिएन, हामी त्यो पनि सम्झिन्नौँ। हामी आजको समस्या मात्रै सम्झिन्छौँ। त्यसैले हामीले आज मात्रै होइन, हिजोलाई अस्तिलाई धेरै अगाडिलाई सम्झिँदै गर्दा त्यहाँबाट सुरु भएको सुब्बा कृष्णलालहरूबाट सुरु भएको त्यो रूपान्तरणको विषयलाई सम्झिनुपर्छ। यद्यपि त्यो पुस्तकमा लेखिएको विषय जे छ त्यसमा उल्लेख भएको मध्ये मैले अघि भर्खर पढ्दै थिएँ, त्यहाँ लेखिएको छ कि मकैको खेती कसरी गर्ने भन्ने बारेको सन्दर्भमा विवरण लेखिएको छ। मकैको खेती गर्ने तरिका, जमिनको तयारी कसरी गर्ने, बिउ छान्ने कायदा के हो, बिउ छर्न अगाडि रोप्नु अगाडिको जाँच कसरी गर्ने, त्यसलाई चाहिँ कसरी गोडमेल गर्ने, त्यहाँदेखि लिएर कहाँसम्म भन्दा मकैको ढिँडो चाहिँ स्वादिलो ढङ्गले बनाएर कसरी खानेसम्म पनि त्यो पुस्तिकामा रहेछ। तर यदि त्यति मात्रै हुँदो हो र सुब्बा कृष्णलालको उद्देश्य साँच्चै मकैको खेतीको उत्पादन बढाउने गरी चेतना बढाउने मात्रै हुँदो हो त यसले त्यो प्रकारको चर्चा सायद पाउने थिएन। तर यसमा त्यति मात्रै छैन, यसमा यो पनि छ कि यसको भूमिका लेख्दै गर्दाखेरि भूमिका कसले लेख्नु भएको थियो भन्ने प्रश्न छैन। मैले यहीँ हुनुहुन्छ यसको स्रष्टा, मैले उहाँले उपलब्ध गराउनु भएको युवराज भट्टराईज्यूले पार्टी केन्द्रीय कार्यालयमा ल्याएर दिनुभएको यत्रो पुस्तक मैले हेरेँ। त्यतिको पुस्तक अहिलेको पार्टीगत के के दौडधुपको बेलामा सबै पढ्न सम्भव थिएन, सरसर्ती हेरेँ। मेरो लागि एउटा अहोभाग्य थियो कि मैले यतिको पुस्तकभित्र केही जान अवसर पाएँ। मेरो लागि अहोभाग्य हो कि 100 वर्ष पुगेको दिन यतिको महत्त्वपूर्ण पुस्तक विमोचन गर्नलाई मलाई निम्त्याउनु भयो। त्यसैले मैले त्यो अहोभाग्य प्राप्त गर्दै गर्दाखेरि मैले उहाँलाई भने पनि यतिको पुस्तक हेरेपछि युवराजीलाई भने होइन, मलाई केवल श्रोता बनाउनु भए हुन्छ, अरू विद्वान व्यक्तित्वहरू बोलाउनु, सिनियर अग्रजहरू बोलाउनु, यो पुस्तकको लागि त जो पनि उपलब्ध बन्नुहुन्छ, बन्नुपर्छ। र पछि उहाँहरूले होइन तपाईँले गर्ने भन्नुभयो।
त्यसपछि मैले जिम्मेवारी महसुस गरेर मैले थोरै पढेँ। पढ्दै गर्दाखेरि भूमिकामा कसले लेख्नु भएको छ भन्ने छैन, किनभने एउटा कुरो क्लियर हुनु होला, सुब्बा कृष्णलालजीको पुस्तक एउटा टिमको कुरा छ, त्यसको कोअर्डिनेटर, त्यसको लिडर सुब्बा कृष्णलाल अधिकारी हुनुहुन्छ। सुब्बा उहाँको पदको हिसाबले कृष्णलाल अधिकारी, तर त्यहाँनिर अरू कविहरूले पनि लेख्नु भएको छ, अरू पनि दण्डित हुनुभयो, जागिरबाट बर्खास्त हुनुभयो, उहाँको नाम पनि मैले टिपोट गरेको छु, त्यो पनि सुनाउँछु। त यो पुस्तक चाहिँ त्यो मकैको अघि खेती गर्ने तरिकाको कारणले भन्दा पनि यसमा लेखिएको भूमिकाको कारणले, यसमा अभिव्यक्त अरू विचारहरूको कारणले यो दण्डित हुनलाई राणाहरूको लागि योग्य भयो। राणाहरूले यो चाहिँ बाहिर आउन दिनु हुँदैन भन्ने ठहर गरे। जस्तो कि के लेखिएको छ भने अघि स्वागत भाषणमा पनि आयो, अरूले पनि भन्नुभयो कि के लेखिएको छ भने सरकारले आफ्नो देशका कुकुरहरूको भन्दा विदेशी कुकुरहरूको बढ्ता माग गर्दछ, तर चोर डाकाहरूबाट हाम्रो रक्षा गर्ने बखत गद्दीमा सुत्ने विदेशी कुकुर काम लाग्दैनन्, स्वदेशी कुकुरहरू नै काम लाग्दछन्। मकैको खेती गर्ने कुरोको विषयमा मकै कसरी उत्पादन गर्ने, कसरी बिउ लगाउने भन्ने कुरामा स्वदेशी र विदेशी कुकुरहरूको प्रसङ्ग त जरुरी थिएन। त्यसैले हामी के क्लियर हुनुपर्छ भने मकैको खेतीको लागि पुस्तक लेखे, अनि मकैको खेतीको लागि पुस्तक लेख्दै गर्दाखेरि राणाले दण्डित गरे, त्यो होइन। मकैको खेती त केवल बहाना थियो। मकैको खेतीको कुरा त एउटा चाहिँ सार्वजनिक रूपमा राज्यको आँखा छलेर जाने एउटा प्रक्रिया हो, तर उहाँहरूले त्यसभित्र राजनीति गर्नुभएको छ। त्यो पनि कसले भन्दा राणाको जागिरले, राणा शासकले दिएको जागिरमा उहाँहरू हुनुहुन्छ, तर कस्तो रिस्क लिँदै हुनुहुन्छ भन्दाखेरि पनि विवेकको बोली बोल्नु। त्यसैले यो पुस्तक भनेको केवल पुस्तकको रूपमा होइन, हामीले आज बाँचिरहेको समाजमा हामीले आफूलाई प्रश्न गर्न सक्ने बनाउनु, हामीले विवेकको कुरा बोली बोल्नका लागि सिक्ने बनाउनु, यो पुस्तकले पनि हामीलाई सघाउँछ। मैले अस्ति एउटा साथीलाई सोधेँ, यो पुस्तकको विमोचन गर्नु छ गएर मकै पर्वको बारेमा भनेपछि मैले भने सुब्बा कृष्णलाल अधिकारीको त्यो मकैको खेतीको बारेमा तपाईँलाई थाहा छैन भने किन थाहा लगाउनु भन्नु। अनि मकैको खेतीको पुस्तक पढ्नु भएको थियो तपाईँले, ल किन नपढ्नु, धेरै वर्ष अगाडि पढेको भन्नु। हामी सबै भ्रमबाट क्लियर हुनुपर्छ। यहाँ कोही विद्वानले जोसुकैले मैले मकैको खेती पढेको थिएँ भन्नुभयो भने त्यो झुट हुन्छ, किनभने मकैको खेतीको जुन पूर्व प्रकाशित त्यस बेलाको जुन हो, पछि पुनर्मुद्रण भएर आउँदै आयो भनेर पनि त्यसको तथ्यपूर्ण पहिलो अक्षरदेखि अन्तिम अक्षरसम्मको चाहिँ पुनर्मुद्रण भएर पनि हामी कहाँ उपलब्ध छैन। पहिलो अक्षरदेखि अन्तिम अक्षरसम्म जस्ताको तस्तै किन छैन भने अघि उहाँले उल्लेख गर्नुभयो, विद्वान वक्ताले भनिसक्नुभयो, भोजराज नाम गरेका एकजना पोलाले यो किताब आउँदैछ अरे हजुर भनेर गएर राणाको दरबारमा सुनाइदियो। त्यो एउटा प्रति भोजराजसँग गयो कि राणाको दरबारमा पुग्यो कि अथवा कहाँ पुग्यो भन्ने कुरो थाहा छैन, किनभने 999वटा 1000 प्रति प्रकाशित गरेको मध्ये राणाको दरबारले 999वटा जफत गर्यो, 999वटा जलाइदियो। 6 वर्षको जेल सजाय भयो कृष्णलाल अधिकारीलाई। 6 वर्षको जेल सजाय भइसकेपछि उहाँलाई के भन्यो जेलमा राखेर भने त्यो एउटा प्रति कहाँ छ त्यो बुझाउने जिम्मा तिम्रो। उहाँले कहाँबाट बुझाउने, भोजराजले लगे या कसले लगे? त्यो एउटा नबुझाए बापत अर्को 3 वर्षको सजाय थप गरियो। म जम्मा 9 वर्षको लागि जेल बस्नु, 6 वर्ष लेखे बापत अनि एउटा पुस्तक चाहिँ नभेटिए बापत। त्यो उहाँ मात्रै नभएर त्यो पुस्तकको चाहिँ पछि यो पुस्तकसँगै उहाँसँगै टिममा कारवाहीमा परेकाहरूमा चाहिँ उहाँलाई जेल हालियो। शम्भुप्रसाद ढुङ्गेल जसलाई आँसु कवि पनि भनिन्थ्यो उहाँलाई जागिरबाट बर्खास्त गरियो। खजान्ची दुर्गानाथ पण्डित उहाँलाई पनि जागिरबाट हटाइयो। खरवार चुडामणि उहाँलाई पनि बर्खास्त गरियो। यसरी राणा शासकले एउटा पुस्तकलाई यसरी टोटल नियन्त्रण गरियो। तर यो पुस्तक पछाडि तपाईँहरूलाई यो पुस्तकभित्रै अहिले चाहिँ पौडेलज्यूले लेख्नुभएको जुन पुस्तक छ यसभित्र धेरै तथ्यको बारेमा खोजी छ। जस्तो कि के पनि छ भने भारतमा मक्काको खेती भन्ने एउटा पुस्तक प्रकाशित भएको रहेछ त्योभन्दा अगाडि। अनि मकैको खेतीको लेखक सुब्बा कृष्णलालहरूलाई जेल हालेको 7 महिना जति पछाडि 1977मा के गरिएको रहेछ भने राममणि आदिले अर्को एउटा पुस्तक लेख्नु भएको रहेछ। पछि राममणि आदिका नाति कनकमणि दीक्षितले, कमल दीक्षितले 15-16 सालतिर 17 सालमा एउटा पुस्तक लेख्नुभयो र उहाँले चाहिँ के ठहर गर्नुभयो भने त्यो राममणि आदि नाम गरेका मेरा हजुरबाले लेख्नु भएको पुस्तक चाहिँ वास्तविक त्यो होइन। उनले चाहिँ त्यो हराएको भन्ने एउटा जुन प्रति छ नि, त्यो प्रतिको चाहिँ आफ्नो ढङ्गले चाहिँ त्यसलाई चाहिँ आफ्नो रूपले प्रयोग गरेर निकालेको हो। हजुरबाले जुन बेला लेख्नुभयो त्यो बेला नाति जन्मेका थिएन। हजुरबाले युवा उमेरमा लेख्नुभयो, नातिले हजुरबाले लेखेको माथि चौध गरेर लेख्दै गर्दा हजुरबा बुढो भइसक्नु भएको थियो। अनि जब कमल दीक्षितले हजुरबालाई सोध्छन् के हो हजुरबा, यो त सुब्बा कृष्णलालको किताबको कपी जस्तो लाग्यो भन्दै गर्दा हजुरबाले बुढेसकालमा आएर स्वीकार्नुहुन्छ। त्यसैले यसभित्र के छ भन्दाखेरि भने राणालाई काम नलाग्ने, राणा शासनको विरुद्धमा कतिपय भनिएको कुराहरू राणालाई काम नलाग्ने भए पनि समाजलाई र राणालाई पनि काम लाग्ने खेतीको प्रक्रियाको विषय उचित छ भन्ने ठहर गरेर राणाहरूले यसलाई फरक ढङ्गले चाहिँ फेरि लिएर आउने प्रयत्न पनि गरे राममणि आदि मार्फत। त्यसैले यो पुस्तक नेपालको पुस्तकको इतिहासमै पनि सम्मानका साथ लिनुपर्ने, अग्रो पङ्क्तिमा लिनुपर्ने पुस्तक हो मकैको खेती। मकैको खेतीका बारेमा सायद डाक्टर साहबले यसरी मेहनत गरेर भूपरी पौडेलले नल्याउनु हुँदो हो भने या अघिल्लो कालखण्डमा केही थोरैले ल्याउनु हुन्न थियो भने त्यो पर्दाभित्र छोपिएर रहन्थ्यो। तपाईँ हामी आज यो हलबाट निक्लिँदै गर्दाखेरि म दावा गर्छु, तपाईँ हामी मध्ये केही थोरैलाई मात्रै थाहा थियो होला। मैले पनि यो पुस्तक पढ्नु अगाडि थाहा पाएको थिइनँ कि नेपालको एउटा यस्तो पुस्तक हो जसको छापिएको मध्ये एउटा प्रति गायब भयो, हरायो, 999वटा पुस्तक जलाइयो। तपाईँहरू म दावा गर्छु, मलाई पहिले थाहा थियो भनेर हात उठाउन सक्ने यहाँ एक दुईजना निक्लिनु होला, नभए हामी कसैलाई पनि थाहा थिएन त्यस्तो पुस्तक। त्यसैले आज यो क्षणमा पशुपति प्रकाश प्रेसले छापेको 60वटा पेज भएको, प्रकाशित कृति 100 भएको, 1000 भएको, 1970 सालको साउनको घटना भएको यो पुस्तकको बारेमा कुरा गर्दै गर्दाखेरि म तपाईँहरू सबैलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू यो कठजोरवासी मात्रै होइन, रामेछापवासी, अझै तात्कालिक रूपमा भन्दै गर्दा पूर्व 1 नम्बरका, पूर्व 2 नम्बरका रामेछाप, सिन्धुली, दोलखा। त्यस बेला त अझै तपाईँहरू यो पनि क्लियर हुनुहोला, रामेछापवासी धेरै हुनुहुन्छ। पहिला 36वटा जिल्ला नेपालमा हुँदै गर्दा रामेछाप एउटा जिल्ला थियो, जसमा तपाईँको यो सिन्धुली र दोलखा पनि त्यहीँभित्र थियो। सिन्धुली र दोलखा पछि तपाईँको चाहिँ आफ्नो अस्तित्वका साथ उनीहरू बाहिर भयो, नभए पहिला के थियो भन्दाखेरि एकै ठाउँ थियो। तपाईँहरूले गौरव गर्नुपर्छ कि मकैको खेती भन्ने पुस्तक त्यो भूगोलको उत्पादन हो। त्यो भूगोलले यो देशलाई गरेको योगदानको प्रेरणाको रूपमा लिनुपर्छ। म कुन भूगोलको भन्दा त्यो भूगोलको, जुन भूगोलबाट मकैको खेतीको उत्पादन भयो, मकैको खेती पुस्तकको उत्पादन भयो। त्यति मात्रै होइन, यहाँनिर मैले साम्बभक्त शर्माज्यूको, साम्बभक्त शर्मा सुवेदी, अहिलेको पुस्ताले चिन्दै गर्दाखेरि नवराज सुवेदीलाई रामेछापले मजाले चिन्छ। नवराज सुवेदीजीका पिताजी सुब्बा कृष्णलालजीको साल उहाँले मेरा भिनाजु भनेर लेख्नु भएको छ साम्बभक्तले। साम्बभक्त सुवेदीजीको एउटा कविता रहेछ त्यहाँनिर, त्यही पुस्तकभित्र मकैको खेतीमा रहेको पुस्तक। यो पुस्तकको चाहिँ पृष्ठ 55मा भुवनलाल प्रधानले उद्धृत गर्नुभएको छ, पछि हेर्दै गए अरूले पनि उद्धृत गर्नुभएको रहेछ। त्यहाँ लेख्नु भएको छ, वास्तवमा क्रान्तिकारी अभिव्यक्तिहरू छ त्यो पुस्तकभित्र, जसलाई चाहिँ भूपरीज्यूले अहिले हाम्रा बिचमा ल्याउनु भएको छ। त्यो मकैको खेतीको भित्रको साम्बभक्त सुवेदीज्यूको एउटा कविता तपाईँहरूलाई मैले सुनाएँ त। जग्गा जोडछन् धनीले हर तरह गरी हा बसै दुखी जान्छन्। जग्गा जोड्छन् धनीले हर तरह गरी हा बसै लेखेको भएको छ, बसै शब्द छ तर बसाइ भनिएको पक्कै हो, बसाइ दुखी जान्छन्। खेती गर्छन् नजानी मल जल तरिका घटनाको बाली झन, यस्तो चाला हुनाले जमिन रुखिन गइसक्यो त्यो किटान, बागौँ जग्गा भएको किन यसरी हरे दुःख खेप्छन् किसान। तल कृषिको उत्पादनको मकैको उत्पादनको पनि जोड दिइएको छ, तर माथि के भनिएको छ भने जग्गा जोड्छन् धनीले हर तरह गरी हा बसै दुखी जान्छ। त्यो कालखण्डको कुरा। त्यसैले सुब्बा कृष्णलाल अधिकारीज्यूलाई सम्झिँदै गर्दाखेरि साम्बभक्त शर्मा सुवेदीलाई पनि सम्झिनुपर्ने चाहिँ देखिन्छ। आँसु कवि शम्भुप्रसाद ढुङ्गेललाई सम्झिनुपर्ने देखिन्छ। उहाँले के गरिदिनु भएको छ भने त्यो एउटा टिमको कोअर्डिनेटरको रूपमा, कमान्डरको रूपमा देशले कृष्णलाललाई सम्झ्यो, सुब्बा कृष्णलाल भनेर। तर सँगैमा उहाँको त टिम रहेछ, कविहरूको पनि टिम रहेछ, फरक फरकले फरक फरक कुराहरू लेख्नु भएको रहेछ। त्यसैले त्यो टिमलाई पनि सम्झिनु आजको क्षणमा पर्छ भन्ने मलाई लाग्छ। यसको लागि म डाक्टर भूपरीज्यूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु कि उहाँले टिमलाई सम्झाउनु भएको छ। पूर्व 2 नम्बर भन्दै गर्दाखेरि दुईटा कृष्ण र तीनटा लाल, तपाईँहरूले पुस्तक सँगसँगै यो पनि गाँसौँ, दुईटा कृष्ण र तीनवटा लाल। दुईटा कृष्ण भन्दै गर्दाखेरि कृष्णलालजीको आएको र पछि पूर्व 2 नम्बरबाट छुटिएको सिन्धुलीको दुम्जावासी कृष्ण प्रसाद कोइराला। र यो पुस्तकको बारेमा दण्डित गरिँदै गर्दाखेरि किन दण्डित गरियो त भन्ने सन्दर्भमा एउटा आशंका जगदीश घिमिरेज्यूको लेखनमा पनि पछि मैले पढ्न पाएँ त्यहाँनिर कि त्यसमा उल्लेख छ जगदीश भीमबहादुर, सरदार भीमबहादुर पाण्डेको टिप्पणीमा पृष्ठ 486 मा के उल्लेख छ भने सायद यी कृष्णको सम्बन्ध ती कृष्ण बनारसमा बसेका कृष्णसँग केही सम्बन्ध कहीँ न कहीँ थियो। किनभने राणाहरूको दरबारमा तपाईँहरू जान्नुहुन्छ बीपी कोइरालाका पिताजी कृष्ण प्रसाद कोइरालाले एउटा सामान्य भरियाले लगाएको भोटो, एउटा सामान्य भरियाले लगाएको टोपी, सुरुवाल दरबारमा पठाउनु भएको हामीले पढेका छौँ। त्यसपछि उहाँ प्रवासमा हुनुभयो। उहाँ प्रवासमा हुनुभयो 70-71 सालतिर। तपाईँहरू सम्झिनुभयो भने 1971 सालको भदौ 24मा बीपी जन्मिनुभयो। त्यो 70-71 सालको कालखण्डदेखि पिताजी कृष्णप्रसाद कोइराला बनारसमा हुनुहुन्थ्यो, दुम्जाका कृष्णप्रसादको र कर्जोरका कृष्णप्रसादको कनेक्सन चाहिँ राणा शासनले सायद भेट्यो। प्रश्न त्यसैले मकैको खेतीसँग मात्रै थिएन, त्यो कृष्णप्रसाद र कृष्णप्रसादको कनेक्सनको कारण पनि दण्डित गरिएको हुन सक्छ भनेर पृष्ठ 486 मा कसले भन्नुहुन्छ भन्दा सरदार भीमबहादुर पाण्डेको टिप्पणी पनि उहाँले राख्नु भएको छ। त्यसैले दुईटा कृष्णलाई स्मरण गर्दै गर्दा तपाईँहरूले गौरव गर्ने तीनटा लालको पनि यहाँ प्रसङ्ग मैले पढेँ। गङ्गालाल, कृष्णलाल जसको आयो, दुईटा कृष्णमा पनि उहाँ पर्नुभयो, तीनटा लालमा पनि पर्नुभयो, पुष्पलाल, गङ्गालाल र कृष्णलाल। यसरी तपाईँहरूको भूगोलले वास्तवमा देशको लागि गरेको यो विषयलाई आजको मितिमा तपाईँहरूले महत्त्वपूर्ण ढङ्गले आफूभित्र स्मरण गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अघि भाइ रत्नहरूले उद्घोषण गर्दै गर्दा भनेको कविताको पङ्क्ति पनि मैले यहाँ टिपोट गरेर लिएर आएको थिएँ। जेलमा गइसकेपछि कृष्णलालले माफी माग्नु भएको हुन्थ्यो नि त, आइन्दा म यस्तो गर्ने छुइनँ, आइन्दा म लेख्ने छुइनँ। तर तपाईँहरूले हामीले स्मरण गर्नुपर्छ, उहाँले माफी माग्न चाहनु भएन। यो पुस्तकमा कहीँ त्यो प्रसङ्ग कुनै न कुनै रूपमा होला, मैले सबै पढेको हुँदाखेरि मैले सबै दावा गर्न मिल्दैन। उहाँले माफी माग्न चाहनु भएन र उहाँभित्र चाहिँ क्रान्तिकारी चेत रहिरह्यो भन्ने कुराको पुष्टि केबाट गर्ने? राणाको नजरको गल्ती त गर्नुभयो, तर जेल गइसकेपछि पनि उहाँले गल्ती गर्न छोड्नु भएन। राणाको नजरको गल्ती, हाम्रो नजरको हिसाबले क्रान्तिकारी ढङ्गको पुस्तिका लेखेर उहाँ जेल जानुभयो, तर जेल गइसकेपछि पनि आफूभित्रको क्रान्तिकारितालाई जीवित राख्नुभयो भन्ने कुरा एउटा उहाँले जेलमा लेखेको कविताको पङ्क्ति पनि यसमा छ, जुन कविताको शीर्षक छ भाइहरूलाई अर्ती। भाइ चन्द्रहरू जेलभन्दा बाहिर थिए, भाइको बारेमा भाइहरूलाई उहाँले चिठी लेख्नु भएको छ र त्यो चिठीमै जनतन्त्र भन्ने शब्द आउँछ। उहाँले चिठीमा लेख्नु भएको छ, कविता लेख्नु भएको छ, संसारमा कीर्ति छ धेर ठुलो, कीर्ति बिना बन्द छ जीवन लुलो, संसार छोडेर पनि हेर कोही दिन आउनेछ एउटा जनतन्त्रको दिन। त्यसैले अघि विद्वान वक्ताहरूले भन्दै गर्दा भन्नुभयो कि नेपालको राजनीतिमा सायद जनतन्त्र शब्दको सबैभन्दा पहिलो प्रयोगकर्ता कोही हो भनेर हामीले नाम लिनु पर्यो भने सायद सुब्बा कृष्णलालको नाम लिनुपर्छ, जसले आफ्नो कवितामा सिधा भन्नुभयो, संसारमा कीर्ति छ धेर ठुलो, कीर्ति बिना बन्द छ जीव लुलो, संसार छोडेर पनि हेर कोही दिन आउनेछ एउटा जनतन्त्रको दिन। र यो जनतन्त्रको दिन भन्ने लेख्नुभएको विषयलाई जगदीश घिमिरेले लेख्नुभएको लेखलाई पनि उहाँले राख्नु भएको छ। तपाईँहरूको भूगोलको एउटा अर्को महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो जगदीश घिमिरे दाइ, केही अगाडि मात्रै बित्नुभयो। उहाँले लेख्नुभएकोमा उहाँले त्यो जनतन्त्र शब्द राखेको कारण त्यो कविताको पङ्क्ति लिएर गएर जगदीश घिमिरे के लेख्नुहुन्छ भने भारतको लाला लाजपत राय र महात्मा गान्धीहरूले जनतन्त्र शब्दलाई प्रयोग गर्थे, त्यो खालको स्पिरिट चाहिँ वास्तवमा सुब्बा कृष्णलालमा थियो। त्यसैले उहाँले त्यो कुरालाई उद्धृत पनि गर्नुभएको छ। त्यसैले अन्त्यमा म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हामी आजको कार्यक्रममा आयौँ, कार्यक्रमबाट फर्किन्छौँ। एवान पार्टी प्यालेसमा विगतमा पनि म आएको थिएँ, भविष्यमा पनि म आउँछु, तपाईँहरू पनि आउनु भएको थियो, हामी आइरहन्छौँ गइरहन्छौँ। तर आज एवान पार्टी प्यालेसमा हामी काङ्ग्रेसको जिल्लाको कार्यक्रम, अरू कुनै राजनीतिक दलको कार्यक्रम, कुनै सामान्य पुस्तकको मात्रै चर्चा या कुनै पुण्यतिथिहरूको कार्यक्रम जो हरेक वर्ष आइरहेछ त्योभन्दा भिन्न छ। आजको दिन 100 वर्ष पुगेको दिन, सुब्बा कृष्णलालको मकैको खेतीमाथि मुद्दा परेको 100 वर्ष पुगेको दिन, यो शतवार्षिकीको दिन हामीले फरक मनोविज्ञान आफूभित्र लिनुपर्छ। जेलमा रहेर पनि शहादतको मनोविज्ञानका साथ उहाँ शहीद भएको अलि भिन्न प्रकृति छ। तपाईँहरूले जसले सुन्नुभएको छ, पढ्नुभएको छ, थाहा पाइहाल्नु भएको छ। उहाँलाई 9 वर्ष जेल सजाएको, उहाँलाई गोली हानेर मारेको होइन, उहाँलाई फाँसीमा झुन्ड्याएको पनि होइन। सामान्यतया हामी शहीद कसलाई भन्छौँ भन्दा जो जेलमा होइन, सार्वजनिक रूपमा झुन्ड्यो, आन्दोलनमा गोली लागेर मरे, हाम्रो नजरको शहीद थियो। तर सुब्बा कृष्णलाल त्यो प्रकारको शहीद होइन, गोली पनि हानिएन, जेलमा पनि झुन्ड्याइएन, तर पनि उहाँ शहीद। किनभने उहाँलाई 1977 सालबाट 6 वर्ष र फेरि थपिएको 3 वर्ष गरेर 9 वर्षलाई जेल थियो, तर उहाँ जेल परेको 3 वर्षपछि उहाँको मृत्यु भयो। 1980 सालमा उहाँको मृत्यु भयो र 1980 सालमा मृत्यु हुँदै गर्दा उहाँलाई क्षयरोग लागेको थियो। तपाईँ हामी जान्दछौँ, अहिले मात्रै छोड्नु, 44, 45, 46 सालदेखिको तपाईँ हामी जान्नेहरू धेरै छौँ। अझै थोरै साथीहरू हुनुहुन्छ 36, 37 सालको जान्ने, एकदमै थोरै हुनुहुन्छ तपाईँहरू यहाँ 17 साल जान्ने। यो हलमा सम्भवतः 7 साल जान्ने एकजना दुईजना हुनु होला, 90 साल जान्ने यहाँ कोही पनि नहुनु होला। तर त्यो समयमा 77 सालमा क्षयरोग भनेको त डरलाग्दै रोग थियो नि त। हिजो अस्ति हामी 43, 44 सालमा मेची क्याम्पस पढ्दै गर्दा टिभी लाग्यो अरे भन्दै गर्दा डरलाग्दो मान्थ्यौँ भने त्यो डरलाग्दो रोग आजभन्दा 100 वर्ष अगाडि कति डरलाग्दो रोग थियो होला टिभी, जसले उपचार पनि राम्रोसँग नपाएर राणाको जेलमा बित्नु पर्यो। शहादत हो, उहाँ भिन्न प्रकृतिको शहीद हुनुहुन्थ्यो। त्यसैले म नेपालको राजनीतिमा जेलमा रहेर शहीद भएका मान्छेको नाममा दुईटाको नाम लिन्छु, एउटा कृष्णको नाम लिन्छु, एउटा रामको नाम लिन्छु। सुन्दै गर्दा दुइटै भगवानको नाम छ, एउटा कृष्ण अर्को राम, तर यो दुइटै भिन्न प्रकृतिको शहादत गरेको व्यक्तित्व हुनुहुन्छ। कृष्ण 1980 मा सुब्बा कृष्णलाल जसले जीवन गुमाउनु राणाको जेलमा, र अर्को बीपी कोइरालाको मन्त्रीमण्डलका मन्त्री रामनारायण मिश्र। यही सुन्दरी जलको जेलमा बीपीसँगै 8 जना मध्ये जेलमा रामनारायण मिश्र हुनुहुन्थ्यो। रामनारायण मिश्र जेलमा बिरामी पर्नु, रामनारायण मिश्र बिरामी परेपछि दरबारले डाक्टर पठायो, जाँच्दै गर्दाखेरि उहाँलाई ब्लड क्यान्सर भएको थाहा भयो। यो 17-18 सालको कुरा। ब्लड क्यान्सर भइसकेपछि राजा महेन्द्रले खबर पठाए, मन्त्रीजी अब जेलमा बसेर हुँदैन, ब्लड क्यान्सर भएको मान्छे जेलबाट छुटेर उपचार गर्न जानुपर्छ, पञ्चायती व्यवस्थालाई स्वीकार गरेर हस्ताक्षर गरेर छुटेर जाऊ, म तिमीलाई छोडिदिन्छु, पञ्चायतलाई स्वीकार गर। उहाँले मान्नुभयो। मलाई ब्लड क्यान्सर भनेको अहिले पनि 2076 सालमै पनि ब्लड क्यान्सर भनेको सामान्य रोग मानिँदैन। म 60 वर्ष अगाडिको कुरा गर्दैछु। त्यो बेलामा रामनारायण मिश्रले म पञ्चायतलाई स्वीकार गरेर ब्लड क्यान्सरको उपचार गर्न छुटेर जान्न भनेर खबर पठाउनु। त्यसको केही महिना, 3-4 महिना पछाडि जब उनी अशक्त हुन थाल्नुभयो रामनारायण मिश्र, फेरि राजा महेन्द्रले खबर पठाए, तिमीलाई म जेलबाट छोडिदिने मात्रै होइन, उपचार पनि गरिदिन्छु विदेशमा लगेर, तर तिमीले पञ्चायती व्यवस्था स्वीकार गरेर मैले काङ्ग्रेसको बाटो छोडेँ भनेर हस्ताक्षर गरेर जाऊ भन्दा उहाँले के जवाब पठाउनुभयो थाहा छ? जुन जवाब सुन्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि मेरो रौँ ठाडो भएको थियो। मैले मधेसको विद्रोहको ठाउँहरूमा कार्यक्रमहरू जाँदै गर्दा भनेको थिएँ, ये मधेस, ये मधेस उस इंसान की मधेस, उस मसीहा की मधेस भनेर बोलेको थिएँ। उहाँले जवाब दिनुभयो राजा महेन्द्रलाई, जब महेन्द्रले काङ्ग्रेस छोडेर जाऊ, जब महेन्द्रले पञ्चायतलाई मानेर जाऊ, राज संस्थालाई मानेर जाऊ, हस्ताक्षर गरेर जाऊ, तिमीलाई म जेलबाट छुटाएर लगेर विदेशमा लगेर उपचार गराइदिन्छु भन्दा ब्लड।